यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँ विश्लेषक पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ। मुलुकको राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी अध्ययन गर्नु?
नेपालको राजनीति एकदमै चाहिँ भविष्यवाणी गर्न नसक्ने परिस्थितिमा छ।
र यो जेनजी आन्दोलनपछि मुलुकको राजनीति एक किसिमबाट उथलपुथलकै अवस्था छ।
नेपालको राजनीतिमा मेरो चाहिँ पहिलादेखि नै मेरो भनाइ के छ भने
पृष्ठभूमि तय हुँदै हुँदै आएर जेनजी आन्दोलन भयो भन्दै गर्दाखेरि
मलाई लाग्छ शङ्का गर्नुपर्ने अथवा चाहिँ प्रतिधारणाहरू राख्नुपर्ने कारण छैन, होइन?
भनेपछि जेनजीहरूले उठाएका मागहरू एकदम जायज थिए, आन्दोलन पनि जायज थियो, तर त्यसमा घुसपेट भएर चाहिँ देशले ठुलो क्षति बेहोर्नु पर्यो, मानवीय क्षति भयो।
ठुलो एकदम होइन। अब यो अहिलेको के अरे कार्की सरकारलाई, सुशीला कार्कीको सरकारलाई चाहिँ अब जुन कार्यादेश भनौँ न, होइन, त्यो भने चाहिँ
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आएका छौँ र आज पनि यो कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आजको ब्रेकिङ संवादमा हामी पछिल्लो मुलुकको राजनीतिक घटनाक्रम लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग ब्रेकिङ संवादका लागि कुराकानी गर्नका लागि अतिथिका रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अध्येता दिनेश श्रेष्ठ। यहाँलाई यो ब्रेकिङ संवादमा स्वागत छ।
धन्यवाद मिनजी।
यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँ विश्लेषक पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ। मुलुकको राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी अध्ययन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब नेपालको राजनीति एकदमै चाहिँ भविष्यवाणी गर्न नसक्ने परिस्थितिमा छ। पहिला पहिला हामी चाहिँ नेपालको राजनीतिलाई चाहिँ यस्तो हुन सक्छ अथवा यस्तो हुन्छ भनेर भन्ने गर्थ्यौँ, तर अहिले जुन अवस्था छ त्यो अवस्थालाई हेर्दाखेरि अहिलेको परिस्थितिहरूलाई, घटनाक्रमको विकासलाई र चाहिँ त्यसले ल्याएका चाहिँ विभिन्न किसिमका चाहिँ कन्सिक्वेन्सेसहरू, त्यसले ल्याएको चाहिँ विभिन्न किसिमको चाहिँ जुन चाहिँ प्रभावहरू छ, ती प्रभावहरूलाई हेर्दाखेरि नेपालको राजनीति एकदमै चाहिँ मतलब उज्यालो दिशातिर गए जस्तो बिल्कुल मैले चाहिँ अनुभव गरिरहेको छुइनँ। अब अँध्यारो सुरुङतिर नै प्रवेश गरिरहेछ भन्न त मिल्दैन, तर पनि हामी अहिले चाहिँ नेपालको एकदमै असजिलो, अप्ठ्यारो, जटिल र चुनौतीपूर्ण राजनैतिक अवस्थामा छौँ जस्तो मलाई लाग्छ।
र यो जेनजी आन्दोलनपछि मुलुकको राजनीति एक किसिमबाट उथलपुथलकै अवस्था छ र अलिकति पछाडि फर्केर हामी अगाडि बढ्नेछौँ। र अलिकति पछाडि फर्किने गर्दाखेरि यो जेनजी आन्दोलन चाहिँ यो पृष्ठभूमि, यो जेनजी आन्दोलनको जुन भयो, यो चाहिँ के राजनीतिक दलहरू नै जिम्मेवार हुन् कि के हो? कतिले चाहिँ अब राजनीतिक दलको चाहिँ जुन उहाँहरूको कार्यशैली, काम गर्ने कार्यशैली, यो व्यवस्था संविधान भन्दा पनि नेताहरूलाई चाहिँ बढी दोष लगाउने गरिएको छ।
होइन,
यहाँको नजरमा चाहिँ कस्तो छ?
एकदम यो महत्त्वपूर्ण र हाम्रो नागरिक वृत्तमा विशेष गरी नेपाली समाजमा चाहिँ एकदमै चाहिँ धेरै मानिसहरूले चाहिँ उठाइरहेको सवाल हो यो, होइन, मुद्दा हो। मूलत नेपालको राजनीतिमा मेरो चाहिँ पहिलादेखि नै मेरो भनाइ के छ भने नेपालमा लोकतन्त्र आयो, एकदमै चाहिँ सर्वोत्तम भन्ने त संविधान हुँदैन, तर एकदमै राम्रो, होइन, सन्तुलित र चाहिँ परिपक्व संविधान आयो। केही चाहिँ यसका चाहिँ अप्ठ्याराहरू, केही चाहिँ नराम्रा पक्षहरू पनि छन्, तर मूलत चाहिँ एकदमै राम्रो संविधान हाम्रो देशले चाहिँ पायो, एकदम प्रगतिशील, होइन, अनि चाहिँ समावेशी र चाहिँ के भने सहभागितामूलक संविधान हामीले पायौँ। र लोकतान्त्रिक दृष्टिकोणले पनि र अरू चाहिँ मानव अधिकारको दृष्टिकोणले पनि नेपालको संविधान मतलब एकदम सर्वोत्तम संविधानहरूमध्येमै विश्वको तुलना गर्ने हो भने चाहिँ पाइन्छ जस्तो मलाई लाग्छ। तर यो एकदमै छोटो अवधिमा नेपाली नागरिकहरूले, नेपाली जनताले जुन आशा, अपेक्षा अथवा चाहिँ भरोसा गरेका थिए, त्यो भरोसामाथि, त्यो आशामाथि, त्यो विश्वासमाथि, त्यो चाहिँ अपेक्षामाथि नेपालको राजनैतिक दलहरू र त्यसलाई चाहिँ सञ्चालन गर्ने शीर्षस्थ नेताहरूले चाहिँ म त एकदम भनौँ न एउटा चाहिँ तातो पानी, उम्लेको पानी खन्याएको जस्तो अवस्था रह्यो होइन। किनभने कुनै पनि प्रणालीलाई चाहिँ हाँक्ने, कुनै पनि प्रणालीलाई चाहिँ अगाडि बढाउने दिशामा सबभन्दा महत्त्वपूर्ण भूमिका भने चाहिँ मूलत मतलब संविधानकै हुन्छ। तर त्यो हाँक्ने प्रक्रियामा होइन एउटा चाहिँ सबभन्दा चाहिँ ड्राइभरको भूमिका जुन खेल्नुपर्ने हो, त्यो ड्राइभरको भूमिका खेल्ने भने चाहिँ, चालकको भूमिका खेल्ने भने चाहिँ
भने चालकहरू चाहिँ सक्षम भएनन् भने यहाँ सिधा सिधै भन्दाखेरि यहाँको
राजनैतिक दल र तिनका चाहिँ मतलब नेताहरू चाहिँ एकदमै
संविधान राम्रो थियो, व्यवस्था राम्रो थियो, तर देशलाई हाँक्ने ड्राइभर भनौँ, चालक भनौँ, अलिकति अपरिपक्व, सक्षम, यहाँको असक्षमै भन्न खोज्नुभयो।
चाहिँ असक्षम असक्षम नै भनौँ भने होइन, असक्षम नै चाहिँ देखिए होइन। त्यस कारण के भने हाम्रो नेताहरूको नेतृत्वको त्यो असक्षमताले गर्दाखेरि जेनजी आन्दोलन पनि के भयो भने चाहिँ के अरे यसरी आउनमा चाहिँ कारक तत्त्वको रूपमा चाहिँ भूमिका खेले हाम्रो चाहिँ राजनैतिक दलहरू, हाम्रो राजनैतिक नेताहरू र विशेष गरिकन सरकार सञ्चालनमा चाहिँ बसेका चाहिँ राजनैतिक दलहरू, तिनका चाहिँ शीर्षस्थ नेताहरूको कारणले चाहिँ मलाई लाग्छ जेनजी आन्दोलनले त्यो स्वरूप, त्यो आकार र त्यो प्रभाव चाहिँ मतलब लिन सक्यो।
तर यहाँ दलहरूको कारण त्यो पृष्ठभूमि तय हुँदै हुँदै आएर जेनजी आन्दोलन भयो भन्दै गर्दाखेरि, तर कतिपयको बुझाइ चाहिँ यो चाहिँ बाह्य शक्तिको पनि यहाँ चाहिँ कतै न कतै प्रभाव रहेको छ भन्नेहरू पनि छन् नि त।
होइन, स्वाभाविक। यसलाई दुई दृष्टिकोणले हेर्नुपर्छ होला मिनजी। एउटा के भने जेनजी आन्दोलनको शुद्धतामाथि, त्यसको चाहिँ मतलब उद्देश्यमाथि, त्यसको चाहिँ राम्रो पक्षमाथि मलाई लाग्छ शङ्का गर्नुपर्ने अथवा चाहिँ प्रतिधारणाहरू राख्नुपर्ने कारण छैन होइन। त्यो मूलत दुईवटा प्लस एउटा भनौँ तिनवटा मुद्दामा चाहिँ केन्द्रित थियो। एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा, र तात्कालीन कारण के बन्न गयो भन्दाखेरि चाहिँ सोसियल मिडियाहरूमाथि सरकारले लगाएको मतलब निषेध अथवा चाहिँ प्रतिबन्ध त्यो फुकुवा गर र उनीहरूले एउटा राजनैतिक मुद्दा उठाइरहेको के थियो भने चाहिँ मतलब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हुनुपर्छ भन्ने उनीहरूको कुरा थियो होइन।
पक्षमा हो,
यो तिनैवटा कुराहरू, तिनैवटा मागहरू र हामीले पनि नेपालका सर्वसाधारण जनताले पनि, नागरिक समाजले, अरू चाहिँ नागरिकहरूले, पत्रकारले, बुद्धिजीवीहरूले, सामाजिक कर्मीहरूले सबैले उठाएको सवाल थियो र त्यसलाई चाहिँ एउटा चाहिँ मतलब विद्रोहको अथवा आन्दोलनको आकार चाहिँ जेनजीले दियो होइन। र त्यो तर त्यो आन्दोलनलाई जसरी चाहिँ सरकारले तुरुन्त अथवा चाहिँ सम्बोधन गर्नुपर्थ्यो अथवा उनीहरूको मागहरूलाई चाहिँ पुरा गर्ने चाहिँ प्रयत्न गर्नुपर्थ्यो, त्यो नगरेर उनीहरूलाई चाहिँ उनीहरूमाथि चाहिँ मतलब प्रहार गरियो र चाहिँ एउटा चाहिँ ठुलो चाहिँ सङ्ख्यामा एउटा चाहिँ सानो चाहिँ समयमा धेरै चाहिँ युवाहरूले, धेरै चाहिँ नानीहरूले, बच्चै भनौँ न होइन, अबोध चाहिँ मतलब केटाकेटीहरूले चाहिँ आफ्नो चाहिँ जीवन चाहिँ त्याग्नुपर्ने परिस्थिति बन्यो होइन। र सम्भवतः 23 गतेको 23 गतेलाई र जुन चाहिँ दोस्रो दिनको चाहिँ जुन आन्दोलन भयो त्यसमा चाहिँ अङ्ग्रेजीमा इन्फिल्ट्रेसन भन्छ होइन, त्यहाँ चाहिँ अराजक तत्त्वहरू होइन, अनि चाहिँ अवाञ्छित तत्त्वहरू, विभिन्न चाहिँ स्वार्थ केन्द्रका चाहिँले चाहिँ पठाएका चाहिँ मानिसहरू र एकदमै चाहिँ नराम्रा भनौँ न तत्त्व घुसपैठ भयो होइन।
घुसपेट भनौँ न।
त्यो घुसपैठले चाहिँ अब त्यो जेनजी आन्दोलनको जुन चाहिँ आत्मामाथि नै चाहिँ चोट पुर्यायो है। र त्यसले गर्दाखेरि अब अहिले चाहिँ मतलब जेनजी आन्दोलन र चाहिँ अवाञ्छित तत्त्वहरूलाई चाहिँ एउटै चाहिँ डोकोमा अथवा एउटै बास्केटमा हालेर चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ भनौँ
भनेपछि जेनजीहरूले उठाएका मागहरू एकदम जायज थिए, आन्दोलन पनि जायज थियो, तर त्यसमा घुसपेट भएर चाहिँ देशले ठुलो क्षति बेहोर्नु पर्यो, मानवीय क्षति भयो।
है ठुलो एकदमै यस्तो क्षति जुन चाहिँ मतलब विश्व इतिहासमा, नेपालको इतिहासमा त भयो नि थिएन होइन।
अब यो आन्दोलन त भयो र आन्दोलनपछि सरकार पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्री चाहिँ नियुक्ति हुनुभएको छ र उहाँको खास गरी यो वर्तमान सरकारको कार्यादेश अथवा मुख्य जिम्मेवारी भनेको निर्वाचन गर्ने हो घोषित मितिमा। र अहिलेको यो अवस्था हेर्दाखेरि दलहरूको कार्यशैली अथवा दलहरू सरकारको काम गर्ने शैली हेर्दाखेरि यो तोकिएको निर्वाचन मितिमा निर्वाचन होला त?
होइन, अब यो अहिलेको के अरे कार्की सरकारलाई, सुशीला कार्कीको सरकारलाई चाहिँ अब जुन कार्यादेश भनौँ न होइन, त्यो भने चाहिँ चुनाव नै गराउने हो होइन। र त्यो चुनाव चाहिँ नगर्दाखेरि अथवा चुनाव भएन भने त्यसले निम्त्याउनु सक्ने धेरै चाहिँ अप्ठ्याराहरू, चुनौतीहरू चाहिँ छन्। र अर्को कुरो के भने एउटा संवैधानिक शून्यताको परिस्थिति, चुनाव चाहिँ निश्चित तोकिएको समयमा भएन भने, त्यो 6 महिनाभित्र भएन भने चाहिँ त्यो तोकिएको मितिमा भएन भने चाहिँ नेपालमा चाहिँ एउटा संवैधानिक शून्यताको चाहिँ परिस्थिति सिर्जना हुन सक्ने परिस्थिति छ। त्यसले गर्दाखेरि चुनाव चाहिँ अहिलेको हाम्रो चाहिँ सर्वोत्तम विकल्प हो होइन, अनिवार्य चाहिँ शर्त हो। चुनाव चाहिँ तोकिएको मितिमा हुनुपर्छ। तर तपाईँले प्रश्न गरेको जुन चाहिँ सन्दर्भ छ त्यसमा कुरो गर्ने हो भने अहिले जति पनि परिस्थितिहरू देखिरहेछ त्यो परिस्थितिहरूलाई हामीले चाहिँ एउटा वस्तुनिष्ठ ढङ्गले, व्यवहारसम्मत ढङ्गले विश्लेषण गर्ने हो भने चुनाव हुन सक्ने सम्भावनाहरू चाहिँ न्यूनीकरण भइरहेको अथवा घटिरहेको चाहिँ देखिन्छ होइन।
किनभने अब हामीसँग 4 महिना मात्रै बाँकी छ र सरकार पनि कतै न कतै अलमलमा परेको जस्तो छ।
त्यो सरकार अलमलमा परेको त
उसको प्राथमिकता भनेको त निर्वाचन गर्ने हो।
प्राथमिकता हो होइन। त्यसैले अब यो सरकारलाई चाहिँ चुनावमा चाहिँ सबैले सघाउनु पर्छ भन्ने मेरो चाहिँ एकदम निश्चित होइन ठहर छ। तर अब किन हो नेपालका चाहिँ मूल प्रवाह भनिएका दलहरूका नेताहरूले चाहिँ एकदम बाउठेका कुराहरू, बाङ्गा कुराहरू गरेर होइन, अप्ठ्यारा कुराहरू, अझ चाहिँ म चुनावको चाहिँ विपक्षमा, विरुद्धमा चाहिँ आफ्ना चाहिँ वक्तव्यबाजीहरू गरेको र अरू पनि विभिन्न क्रियाकलापहरूले चाहिँ चुनावलाई चाहिँ मतलब अगाडि चुनाव नहोस्
भनेपछि दलहरूले नै निर्वाचन चाहिरहेको छैन यहाँको भनाइअनुसार,
होइन। चुनाव अब दलहरूले चाहिँ यसो हेर्दाखेरि
किनभने संसद पुनर्स्थापनाको कुरा पनि आइरहेको छ।
होइन, संसद पुनर्स्थापनाको कुरो अब त्यो एउटा चाहिँ त्यो राजनैतिक भन्दा पनि त्यो चाहिँ के भने कानुनी अथवा संवैधानिक विषय हो होइन। तर अब संवैधानिक जुन चाहिँ के अरे अवस्था प्रक्रिया जुन हो त्यो प्रक्रियामा र चाहिँ कानुनन चाहिँ अब अहिलेको सरकार चाहिँ कुन चाहिँ मतलब संविधानको धारा अनुसार बन्यो भनेर चाहिँ प्रश्नहरू गर्नेहरू छन्। तपाईँले पनि गर्न सक्नुहुन्छ, म नि गर्न सक्छु। तर यो सरकार किन बन्यो, कस्तो अवस्थामा बन्यो भन्दाखेरि एउटा चाहिँ राजनैतिक उथलपुथल विद्रोहको चाहिँ लाई सम्बोधन गर्न यो सरकार चाहिँ बन्यो होइन। एउटा चाहिँ राजनैतिक दलहरू एउटा शून्यताको परिस्थितिमा पुगेको बेला यो सरकार चाहिँ बन्यो। त्यसले गर्दा यसको वैधतामाथि शङ्का गर्नुभन्दा पनि होइन, यसको चाहिँ संवैधानिक चाहिँ स्थापनामाथि शङ्का गर्नुभन्दा पनि यसलाई चाहिँ होइन 6 महिना जुन कार्यावधि छ त्यसमा चाहिँ यसलाई चाहिँ अझ बलियो अझ चाहिँ गरेर चाहिँ नेपालमा चाहिँ चुनाव चाहिँ गर्नु चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। र अहिले
जस्तै तोकिएको मितिमा निर्वाचन भएन भने चाहिँ देश कता जाला, के हुन्छ त्यो अवस्थामा?
होइन, अब त्यो अघि पनि मैले भने एउटा त अहिले पनि कमसेकम एकदम सानो परालको त्यान्द्रो जस्तै भए पनि होइन, संविधानको लाई चाहिँ टेकेर, संविधानलाई चाहिँ पक्रेर अहिलेको सरकार बनिएको छ अथवा सञ्चालन भइरहेछ होइन। अरू संवैधानिक निकायहरू सञ्चालन भइरहेछन् होइन, विभिन्न कुराहरू भइरहेछ। र अहिलेको चाहिँ सरकारले त्यो अवधिभित्र चाहिँ चुनाव चाहिँ गर्न सकेन भने चाहिँ त्यसले ल्याउने चाहिँ दुष्परिणामहरू चाहिँ एकदमै गम्भीर, घातक र देशको चाहिँ मतलब विरुद्धमा हुन्छ भन्ने मलाई लाग्छ। र एउटा त अघि पनि मैले भने संवैधानिक जुन शून्यता र त्यो शून्यतामा खेल्न चाहिँ अहिले चाहिँ यो जेन आन्दोलनको चाहिँ मा जसरी चाहिँ मतलब अवाञ्छित तत्त्वहरूले खेले, त्योभन्दा पनि अझ चाहिँ अवाञ्छित, अझ त्योभन्दा शक्तिशाली राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ खेल्ने सम्भावनाहरू छ। त्यसैले चुनाव हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
ल एकछिनलाई चुनाव तोकिएको मिति मै भयो, फागुन 21 गते नै। त्यतिखेर त्यो चुनाव हुँदै गर्दाखेरि शान्ति सुरक्षाको अवस्था त एकातिर छ, त्यो राज्यको जिम्मेवारी हो, सरकारको जिम्मेवारी। दलहरू चुनावमा भाग लिए, त्यो अवस्थामा दलहरूको अवस्था अथवा उहाँहरूको चाहिँ स्थिति कस्तो होला, त्यो यहाँले यो त विश्लेषण गर्नुहुन्छ, यहाँ विभिन्न चाहिँ अध्ययन गर्नुहुन्छ। त्यो अवस्थामा चाहिँ दलहरू जो अहिले जुन आनाकानी निर्वाचनमा जान त्यति इच्छा नराखेको चाहिँ किनभने उहाँहरू चाहिँ बढारिने पो हो कि हामी भन्ने पनि एक किसिमको मनोवैज्ञानिकका कारण चाहिँ उहाँहरू भित्रदेखि चाहिँ निर्वाचन नचाहेको हो कि संसद पुनर्स्थापनै होस् भन्ने चाहिरहनु भएको हो कि भन्ने पनि एक किसिमको विचारहरू प्रभाव भइरहेको छ, एक किसिमको विश्लेषण आइरहेको छ।
अब यो चाहिँ संसद चाहिँ मतलब पुनर्स्थापनाको जुन कुरो छ हैन, यो चाहिँ वास्तवमा चाहिँ अहिले उठाउनु हुन्न भन्ने मेरो चाहिँ दृष्टिकोण छैन। यसको लामो व्याख्या हुन्छ, मलाई लाग्छ कुनै दिन फेरि चर्चा परिचर्चा गरौँला हैन।
मैले दलहरूको त्यो स्थिति चाहिँ के होला भनेर
तर त्यसको पछाडिको जुन गतिविज्ञान हो, डाइनामिक्स हो, त्यो चाहिँ के भने तपाईँले भने जस्तै दलहरू र त्यसका नेताहरूको मनोविज्ञान चाहिँ त्यहाँ काँसिया छ। र त्यो मनोविज्ञान के हो भने हामी कमजोर भएका छौँ, हामी चाहिँ जनतामा जान सक्दैनौँ र चाहिँ पहिलाको जस्तै हामी चुनाव चाहिँ जित्न सक्दैनौँ भन्ने मनोविज्ञानले पनि काम गरिरहेछ। र साँच्चै नै भन्ने हो भने अहिले नेपालका ठुला दलहरू र तिनका नेताहरू सार्वजनिक रूपमा जनताको घर दैलोमा अथवा चाहिँ स्थानहरूमा पुग्ने एकदमै चाहिँ अप्ठ्यारो जटिल परिस्थिति पनि छ। त्यसले गर्दाखेरि दलहरू चाहिँ भर्सक चुनावलाई अभोइड गर्न खोज्या हो कि भन्ने पनि कता कता चाहिँ अनुभव गर्न सकिन्छ।
भनेपछि उहाँहरूले नै निर्वाचन चाहिँ चाहिरहनु भएको छैन।
यो ठ्याक्कै चाहिँ
त्यसपछिको जुन निर्वाचन भएन भने त्यसपछिको अवस्था त उहाँहरूले नि त मूल्याङ्कन गर्नु होला, अथवा त्यो उहाँहरूले चाहिँ त्यो के हुन्छ त्यसपछिको भन्ने अवस्था त उहाँहरूलाई त चिन्ता त होला नि त।
होइन। अब यहाँनिर तपाईँले भनेकै सवाल चाहिँ म त नेपालमा चाहिँ यसको चाहिँ सही ढङ्गले विश्लेषण गरेर होइन, त्यसप्रति चाहिँ एकदम चाहिँ सही दृष्टिकोण, ठोस दृष्टिकोण राखेर, वस्तुनिष्ठ व्यावहारिक दृष्टिकोण राखेर हिँड्ने हो भने त नेपालको अवस्था यस्तो हुने नै थिएन होइन। नेपालमा यत्रो चाहिँ नेपाली जनताले यत्रो सङ्घर्ष गरे, बलिदान गरे होइन, र चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र आयो, त्यस लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, र एकदमै राम्रो संविधान पनि आयो, संविधान सभाले चाहिँ निर्माण गरेको संविधान आयो। त्यसमा चाहिँ संविधान निर्माण गर्दाखेरि एकाध समस्याहरू थिए, तर पनि सहभागिताको दृष्टिकोणले, समावेशिताको दृष्टिकोणले पनि सबैको चाहिँ सहभागिता रह्यो होइन। र त्यो संविधानको मातहतमा रहेर हाम्रा देशका चाहिँ राजनैतिक पार्टीहरूले र तिनका नेताहरूले तपाईँले भने जस्तै देशबारेमा सोचिदिएको भए, जनताको बारेमा सोचिदिएको भए, देशको भविष्यको बारेमा सोचिदिएको भए जेनजी आन्दोलन हुने नै थिएन होइन, एउटा कुरो। र अहिले पनि चाहिँ उल्टो दिशातिर हिँडेको दल, केही दलका नेताहरूको चाहिँ भनाइहरू होइन, उनीहरूको वक्तव्यबाजीहरू हेर्दाखेरि त्यो अनुभव हुन्छ र त्यो एकदमै चाहिँ देशको निम्ति घातक होइन, एकदमै चाहिँ त्यो नकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। र दलहरूले चाहिँ सच्चिनुपर्छ, दलका नेताहरूले चाहिँ अब अझ म त के भन्छु भने दलका नेताहरूमा त यी पुराना नेताहरू सच्चिएर अब पुग्दैन, किनभने मनोवैज्ञानिक दृष्टिकोणले त्यो सच्चिने अवस्था नै रहँदैन त्यो उमेर समूहको मान्छेहरूलाई होइन।
जस्तै पुस्तान्तरणको पनि कुरा छ नि त, उहाँले छाड्नै चाहनु भएको छैन, यत्रो आन्दोलन भयो जुन चाहिँ
त्यस कारण हो तपाईँ एक्ज्याक्टली तपाईँले भनेकै कुरोमा आउन खोज्दै थिएँ। अब भने राजनैतिक दलहरूलाई चाहिँ मा चाहिँ पुस्तान्तरणको चाहिँ कुरो चाहिँ त्यो एजेन्डालाई चाहिँ सबभन्दा माथि राखेर हिँड्नुपर्छ र पुराना नेताहरूले होइन, असक्षम नेताहरूले चाहिँ अकर्मण्यशील नेताहरूले चाहिँ के अरे राजनीतिक नेतृत्वबाट, लिडरसिपबाट चाहिँ राजीनामा गर्नुपर्छ अथवा छोड्नुपर्छ र नयाँ चाहिँ नेताहरूलाई, नयाँ चाहिँ पुस्तालाई नेतृत्व दिनुपर्छ। त्यसो भयो भने राजनैतिक दलहरूलाई पुनर्गठन गर्न, पुनर्स्थापित गर्न, पुनर्गठित गर्न र शक्तिशाली गर्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेकै नेतृत्व जुन दलको नेताहरू हुन्छ, नेतृत्वमा हुन्छ, उहाँहरू नै यथास्थितिमा भयो भने चुनावमा जान पनि समस्या होला।
एकदमै अब
यदि उहाँहरूले चाहिँ पुस्तान्तरण गरेर नेतृत्व चाहिँ अरूलाई सुम्पेर जानु भने त्यो अलिकति सहज पनि हुन्छ भन्ने एक किसिमको विश्लेषण पनि छ, एक किसिमको विचारहरू पनि आइरहेको छ।
एकदम तपाईँले अहिले उठेकै पनि सवालमा अहिले चाहिँ विभिन्न पार्टीहरूको केन्द्रीय समितिको बैठकमा अथवा चाहिँ अरू चाहिँ बैठकहरूमा, मतलब केन्द्रीय नेताहरूको बैठकमा उठेको सवाल पनि त्यो छ नि त। धेरैले चाहिँ मतलब अब चाहिँ शीर्षस्थ नेताहरूले जसले अहिलेसम्म नेतृत्व गर्नुभएको थियो तपाईँहरूले छोड्नुहोस्, तपाईँहरूले चाहिँ मतलब छोडेर चाहिँ नयाँ पुस्तालाई चाहिँ नेतृत्व दिनुहोस्, नत्र भने हामीलाई चाहिँ जनतामा जान चाहिँ मतलब अप्ठ्यारो छ, सकिँदैन। र चाहिँ त्यो भने के हो भन्दाखेरि चाहिँ मतलब हामी चाहिँ राजनैतिक रूपमा चाहिँ एकदम कमजोर भएका छौँ, अप्ठ्यारोमा छौँ, एउटा चाहिँ क्राइसिसमा छौँ भने हो होइन। त्यसैले गर्दाखेरि अहिलेकै मतलब वर्तमान नेतृत्व जो जो जहाँ जहाँ छन् उनीहरूकै चाहिँ नेतृत्वमा फेरि पनि चुनावमा गयो भने मलाई लाग्छ नेपालका चाहिँ राजनैतिक दलहरूले इतिहासमै अनुभव नगरेको अथवा चाहिँ त्यो एउटा चाहिँ के अरे हार्ने होइन त्यस्तो किसिमको परिस्थिति बन्छ जस्तो मलाई लाग्छ।
जस्तै अब राजनीतिक दलको त पुस्तान्तरणको कुरा पनि यहाँले गर्नुभयो होइन, नेतृत्व परिवर्तनको। जस्तै अब जेनजीहरूले जुन आन्दोलन गरे, जायज मागहरू थिए उहाँहरूले उठाएका, तर आन्दोलनपछि उहाँहरूभित्र पनि एकता देखिएन। को नेता हो, राष्ट्रपतिसँग को गएर वार्तामा गर्न जाने भन्ने पनि आफू आफै लडाइँ जस्तो देखियो होइन, विवाद देखियो।
हजुर,
प्रधानमन्त्रीसँग को जाने भन्ने पनि देखियो। उहाँहरूको पनि त जुन चाहिँ एउटा नेतृत्वको विषयमा जुन विवाद छ, उहाँहरू नै अलिकति रणभुल्लमा जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुभएछ?
तपाईँले ठिक भन्नुभयो, रणभुल्लमै छन् जस्तो मलाई पनि लाग्छ होइन। जस्तो यो कुनै चाहिँ सुगठित राजनैतिक पार्टीले गरेको आन्दोलन थिएन होइन,
यो समूह हो एउटा
एउटा चाहिँ सानो समूहले यत्रो चाहिँ भल्युम, यत्रो आकार लिन्छ यो आन्दोलनले, यो एउटा विद्रोहको रूप लिन्छ, राजनैतिक विद्रोहको रूप लिन्छ भन्ने उनीहरूले कहिले सोचेका थिएनन् होइन। अघि नै पनि हामीले भनिसकेका छौँ, केही चाहिँ के अरे भ्रष्टाचार विरुद्ध होइन, अनि चाहिँ के भने यो चाहिँ हामीले चाहिँ एउटा स्पेस बोल्ने पाउनुपर्छ होइन, सोसियल मिडियाहरूमाथिको चाहिँ प्रतिबन्ध हट्नुपर्छ र उनीहरूको एउटा राजनैतिक माग भने चाहिँ त्यही हो चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ के अरे चुनाव हुनुपर्छ भन्ने थियो होइन। तर उनीहरूले चाहिँ यो सत्ता परिवर्तन हुन्छ, केपी शर्मा ओली अथवा चाहिँ काङ्ग्रेस एमालेको चाहिँ सरकार चाहिँ विस्थापनमा पर्छ भन्ने त्यो थिएन होइन।
झन्डै दुई तिहाईको यो शक्तिशाली सरकार होइन,
त्यत्रो चाहिँ दुई तिहाईको करिबको छेउमा चाहिँ भएको सरकार चाहिँ जान्छ भन्ने उनीहरूको मतलब उसमा पनि थिएन र त्यो सरकारलाई त झन् उनीहरूले त त्यो अन्दाजै गर्न सकेन होइन। त्यसले गर्दाखेरि अब यो आन्दोलनलाई तर त्यसको चाहिँ जस्तो कतिले चाहिँ यो डिसअर्गनाइज असङ्गठित आन्दोलन भनेर पनि भन्ने गरेका छ नि। यसो बाहिर हामीले बुझे हेर्दा हेर्दा त यो असङ्गठित जस्तो देखिन्छ, तर त यो डिजिटल्ली होइन चाहिँ यो चाहिँ सङ्गठित आन्दोलन हो नि त। किनभने उनीहरूले सङ्गठन कहाँ गरे भन्दाखेरि फेसबुकमा गरे होइन,
सामाजिक सञ्जाल बढीभन्दा बढी प्रयोग गरेर त्यसरी सङ्गठित भयो।
अरू चाहिँ विभिन्न किसिमको त सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर उनीहरू सङ्गठित भए र फरक प्रकारको चाहिँ यो चाहिँ के भन्छ सङ्गठित आन्दोलन थियो। हाम्रो प्रकारको पुरानो दलहरूको प्रकारको आन्दोलन नभएर यो फरक प्रकारको सङ्गठित आन्दोलन थियो। तर अब यो राजनैतिक यसले चाहिँ एउटा चाहिँ स्वरूप होइन, त्यो एउटा चाहिँ शक्ति चाहिँ निर्माण गर्नको निम्ति यसलाई चाहिँ समय पनि लाग्छ। यो 6 महिना चाहिँ कम पनि भयो र त्यसभित्र देखिएका चाहिँ विभिन्न खाले चाहिँ शक्ति केन्द्रहरू, स्वास्थ्य केन्द्रहरू र त्यसमा पसेको चाहिँ मतलब गलत तत्त्वहरूले उनीहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ डोर्याएको अथवा घुमाएको, चारैतिर घुमाएको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि अहिले जेनजीको चाहिँ एजेन्डाहरू, कार्य योजनाहरू
भनेपछि अलिकति घुमाउरो शैलीमा यहाँले शक्ति केन्द्र र चाहिँ त्यसमा स्वार्थ समूह चाहिँ उहाँहरूमा हाबी भयो, यसो गर भनेर यहाँकै भने सिधा सिधै भन्नु पर्दाखेरि यहाँले
त्यो देखिन्छ। त्यो कसरी त्यो सिधासिधी भन्दाखेरि जस्तो अहिले चाहिँ एउटा चाहिँ जेनजीको कुनै एउटा पक्ष जान्छ र चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्रीलाई चाहिँ दबाब हाल्छ, त्यो संवैधानिक अथवा चाहिँ कानुनी चाहिँ त्यो चाहिँ राखेर होइन कि त्यो चाहिँ उनीहरू चाहिँ कसैले चाहिँ मतलब प्रभोग गर्छ अथवा त्यो त्यसलाई उचाल्छ अथवा जान्छ। अब यही मन्त्रीमण्डलकै कुरो गरौँ नि त, प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि सामान्यतया के अरे हाम्रो जस्तो लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेको व्यक्तिलाई चाहिँ राष्ट्रपतिले चाहिँ के गर्नुपर्ने हो भने नियुक्ति गर्नुपर्ने हो होइन।
नियुक्ति गर्नु
र अहिले त अझ चाहिँ के भने अहिलेको हाम्रो प्रधानमन्त्रीलाई चाहिँ शक्तिशाली र सक्षम समर्थ चाहिँ राजनैतिक रूपमा चाहिँ एउटा चाहिँ त्यही आधिपत्य निर्माण गर्नको निम्ति पनि उनका कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्ने हो। तर अहिले प्रधानमन्त्रीले चाहिँ पठाएका धेरै चाहिँ मन्त्रीहरू चाहिँ रिजेक्सनमा परेको र अझै पनि चाहिँ मन्त्रीमण्डल चाहिँ ले चाहिँ पूर्णता नपाएको अवस्था छ। यसले पनि चाहिँ मतलब के देखिन्छ भने जेनजीहरूमा पनि चाहिँ विविध खाले स्वार्थ केन्द्रहरू चाहिँ ले चाहिँ प्रभाव पार्न थालेको, हाबी नै त नभनौँ अहिले होइन, तर प्रभाव चाहिँ पार्न थालेको देखिन्छ होइन।
हाबी भएको प्रभाव चाहिँ देखिन थाल्यो।
र यो यति छोटो अवधिमा चाहिँ स्वार्थ केन्द्रहरूले उनीहरूलाई चाहिँ प्रभाव पार्यो भने त लामो अवधिमा त के होला भन्ने पनि एउटा चाहिँ महत्त्वपूर्ण सवाल।
र अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र जेनजीले उठाएका प्रमुख मुद्दामध्ये, मागमध्ये प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि छ र यो चाहिँ विश्वमै पनि यो चाहिँ अलिकति यो के छ भने अलि फेल अथवा चाहिँ असफल अथवा यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हो भने तानाशाह पो हुने हो कि भन्ने पनि कुरो आइरहेछ। अहिले अमेरिकामा पनि यसको बहस सुरु भइसकेको छ। यहाँले पनि अध्ययन गरिरहनु भएको होला। यहाँको नजरमा, यहाँको विश्लेषणमा चाहिँ यो नेपालको जस्तो मुलुकका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी उपयुक्त हुन्छ?
अब यसको त मिन्जी होइन, हामी 1 मिनट 2 मिनटमा चाहिँ यसको चाहिँ विश्लेषण गर्न सक्दैनौँ है। सामान्यतः चाहिँ के भने यो पपुलिजम है, एउटा चाहिँ के भने यो चाहिँ खुसी पार्ने राजनीतिमा चाहिँ के देखिन्छ भने यो चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ चुनाव भयो भने देशले चाहिँ निकास पाउँछ भन्ने जुन एउटा चाहिँ भाष्य न्यारेटिभ जुन निर्माण भएको छ र त्यसमा चाहिँ थुप्रै के अरे राजनैतिक दलका चाहिँ नेता अथवा राजनीतिक पार्टीहरूका चाहिँ मतलब एजेन्डामा पनि ती कुराहरू आएको छ। म पनि केही वर्ष अगाडिसम्म के भन्थेँ भने नेपालमा चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ चुनाव हुनुपर्छ भनेर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ होइन। तर अहिले चाहिँ नेपालको परिस्थितिहरू हेर्दा र विश्वको चाहिँ विभिन्न मुलुकहरूमा प्रत्यक्ष निर्वाचनद्वारा चाहिँ निर्वाचित कार्यकारीहरूको चाहिँ भूमिका, उनीहरूको चाहिँ कार्यशैली हेर्दाखेरि के भने धेरै चाहिँ जटिलताहरू देखियो होइन, अप्ठ्यारोहरू देखियो।
निर्वाचित
धेरै तपाईँले असफल भन्नुभयो, राजनैतिक रूपमा असफल भएको, आर्थिक रूपमा पनि असफल भएको देखियो होइन। र सबभन्दा बढी चाहिँ प्रजातन्त्रमाथि नै, लोकतन्त्रमाथि नै चाहिँ सिधै चाहिँ हस्तक्षेप अथवा आक्रमण भएको अवस्थाहरू छ।
थुप्रै उदाहरणहरू छन् विषय।
त्यसको लामो चाहिँ मतलब के अरे उदाहरण दिन सकिन्छ। र हाम्रो जस्तो चाहिँ धेरै चाहिँ मतलब के अरे बहुसांस्कृतिक, बहु चाहिँ भौगोलिक मुलुकमा र चाहिँ हाम्रो चाहिँ सिमानाहरूको दृष्टिकोणले पनि अनि चाहिँ जनसाङ्ख्यिक दृष्टिकोणले पनि अहिले ठ्याक्कै चाहिँ यो प्रणाली चाहिँ एकदमै सर्वोत्तम हो भनेर हिँडिहाल्न हुन्न भन्ने मेरो चाहिँ दृष्टिकोण छ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादका तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद मिनजी, तपाईँले पनि समसामयिक राजनीतिमा मेरो चाहिँ धारणाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हामीले चाहिँ अहिलेको राष्ट्रिय समस्याहरू, चुनौतीहरू, अप्ठ्यारोहरूमा चाहिँ बहसहरू विभिन्न कोणबाट, पृथक पृथक कोणबाट चाहिँ गरिरहनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। मेरो कोणबाट मैले भने अरू साथीहरूलाई पनि ल्याउनु होला। ल, धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो अध्येता समेत रहनुभएका राजनीतिक विश्लेषक दिनेश श्रेष्ठ। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।